एभ्रिवान, नमस्ते, welcome back to my channel Niru Subba. सबैभन्दा पहिला चाहिँ जति पनि मेरो च्यानललाई माया गर्नुहुने भ्युवर सब्सक्राइबरहरूलाई मेरो तर्फबाट धेरै धेरै माया र thank you भन्न चाहन्छु। र आजको मेरो खानाको मेन मेन्यु भनेको चाहिँ के छ भने क्रिस्पी पोर्क। यो चाहिँ चाइनिज पोर्क हो, यो मैले बनाएको होइन, किनेर ल्याएको हो। अनि साथमा चाहिँ मैले आफै बनाएको चना र आलुको झोल छ। अनि योसँग आएको छ मस्टर्ड सस अनि क्युकम्बर सालाड, अलिकति साग बनाएको छु, साथमा ड्रिङ्क्समा कोक छ। भ्लगलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म खाना स्टार्ट गर्छु ल हजुर। सबभन्दा पहिला चाहिँ सागै मनपर्छ, सागै खानु ल। मिठो भएछ चना र आलुको झोल पनि। यो मासु हेरौँ। मिठो भएछ। यो पोर्कको चाहिँ भित्री भाग चाहिँ क्रिस्पी हुँदैन, किनभने यो तेलमा तारेको होइन नि त, बेक गरेर क्रिस्पी बनाएको भएर बाहिर मात्रै क्रिस्पी हुन्छ, छालामा मात्रै।
मिठो हुने यस्तो गरेर खाँदा। आजको खाना चाहिँ ओभरअल एकदमै मिठो थियो। क्रिस्पी पोर्क पनि यस्तो मिठो भएको थियो, एकदम दामी भएर थियो। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, कमेन्टमा फिडब्याक दिनुहोला भन्दै आजको भ्लगबाट म बिदा लिन चाहन्छु। See you on the next vlog. Bye bye.